नमस्कार दर्शक, आजको जनता जनचन कार्यक्रम हामी सत्ता पक्ष र प्रतिपक्षको बिचमा आइस ब्रेक भएकै हो त, हिउँको ढिक्का फुटेकै हो त? सहमति त भयो कार्यदल बनाउने, तर कार्यदलमा साँच्चीकै को को छन् र कार्यदलले समितिको क्षेत्राधिकार तय गर्नेछ। क्षेत्राधिकार तय गर्नको लागि गाह्रो छ, महाभारत छ, सकस छ, सङ्कट छ, धेरै गाह्रो छ। आज सत्तापक्ष र प्रतिपक्षको बिचमा एउटा सहमति भयो, यो राम्रो कुरा हो। मैले बारम्बार सहमति, सहकार्य, एकताको कुरा गरेको थिएँ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री मुछिसकेपछि उहाँमाथि छानबिन गर्न सत्तापक्ष र प्रतिपक्ष एक भएको छ, यो राम्रो कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी पनि तयार भयो सहकारी ठगी प्रकरणमा आफ्नै गृहमन्त्रीलाई छानबिन गर्न। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र कार्यदल बनिसकेको छ। कानुन मन्त्रीको नेतृत्वमा बनेको कार्यदलले भोलि दिनभरि काम गर्नेछ। पदम गिरीले नेतृत्व गर्नुभएको छ र एमालेको तर्फबाट महेश बर्तौला, काङ्ग्रेसको तर्फबाट जीवन परियार र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट शिशिर खनाल रहनु भएको छ कार्यदलमा। भोलि दिनभरि छलफल गरेर अनि क्षेत्राधिकारको कुरामा सहमति जुटाएर अनि मात्रै संसदीय छानबिन समिति बन्नेछ। र माओवादीबाट कार्यदलमा कसैलाई राखेको छैन। किन राखेन? आज दिनभरि प्रधानमन्त्री प्रचण्ड निकै सक्रिय हुनुभयो। बिहानदेखि नै प्रधानमन्त्रीले भन्नुभएको छ सहमति हुन्छ, सहकार्य हुन्छ, भोलिबाट अवरोध हट्छ। भोलि गृहमन्त्रीले सदनमा के बोल्ने हो अनि त्यसपछि के के हुने हो र साँच्चीकै संसदीय छानबिन समितिमा को को रहने हो अनि कसरी छानबिन हुने हो त्यो हेर्न बाँकी छ। सरकारी पीडितहरूको पीडा डरलाग्दो छ, उनीहरूलाई न्याय दिनै पर्छ। र केपी शर्मा ओली किन तयार हुनुभयो संसदीय छानबिन समिति बनाउन? कसरी भयो सहमति? आज प्रधानमन्त्रीले बिहान काङ्ग्रेसका शीर्ष नेताहरूसँग छलफल गर्नुभयो। प्रचण्ड र शेरबहादुर देउवाको बिच एउटा महत्त्वपूर्ण सहमति बन्यो। अनि त्यसपछि काङ्ग्रेससँग फेरि पनि प्रचण्डले वार्ता गर्नुभयो अनि शेरबहादुर देउवा केपी शर्मा ओलीलाई सँगै राखेर वार्ता गर्नुभयो। अनि त्यसपछि उहाँले चार दलका शीर्ष नेतालाई एकै ठाउँमा राख्नुभयो। को को रहे त सहमतिको लागि? अन्तिम सम्झौताको लागि साँच्चीकै मिलेर जानुपर्छ र संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति देशका उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछाने तयार हुनुभयो। प्रचण्डले उहाँलाई कन्भिन्स गर्नुभयो। शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड, रवि लामिछाने बसेर सहमति गरेका छन्। आज कार्यदल बनाउने र सहकारीमा जसले ठगी गरेका छन् उनीहरूमाथि छानबिन गर्ने। रवि लामिछानेको नाम जहाँ जहाँ मुछिएको छ, जुन जुन सहकारीबाट उहाँले पैसा लिनुभएको छ ती सहकारीको नाम राखेर छानबिन गर्ने। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अब गृहमन्त्रीले के गर्नुहोला? मैले बारम्बार भनेको थिएँ गृहमन्त्रीलाई बोल्न दिनुपर्छ। बाध्य भएर अब सरकारले मात्र होइन, प्रतिपक्षले पनि, काङ्ग्रेसले पनि गृहमन्त्रीलाई बोल्न दिनको लागि आफूलाई तयार पारेको छ। कङ्ग्रेस तयार भएको छ, यो राम्रो कुरा हो। देशको गृहमन्त्री बोल्न पाउनुपर्छ। हाम्रा देशका प्रधानमन्त्री चमत्कारी हुनुहुन्छ प्रचण्ड। प्रचण्डले 18 महिनामा कतिपल्ट विश्वासको मत लिनुभयो, तपाईँहरू सबलाई थाहा छ। यो चौथो पटक हो। उहाँले आज गाँठो पनि फुकाउनु भयो र भोलिबाट संसद चलिसकेपछि 7 गते प्रधानमन्त्रीले विश्वासको मत लिने। प्रधानमन्त्री भनिरहनु भएको छ टेन्सनै छैन, मैले विश्वासको मत पाउँछु, म फेरि पनि सबैलाई फकाउँछु, मनाउँछु। र कङ्ग्रेसमा पनि उहाँले नयाँ प्रस्ताव राख्नु भएको छ। शेरबहादुर देउवा र प्रचण्डको बिचमा के सहमति भयो? रातारात साँच्चीकै नयाँ गठबन्धन बन्न लागेको हो। एमालेलाई उहाँ गठबन्धनबाट बाहिर आउन सक्नुहुन्छ? केपी शर्मा ओली र प्रचण्डको सम्बन्ध कस्तो छ? माधवकुमार नेपाल रुष्ट हुनुहुन्छ र एकी समाजवादीका नेताहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्रीलाई विश्वासको मत त दिने, तर सत्तारूढ गठबन्धनको बारेमा माधवकुमार नेपालको प्रतिक्रिया छ, तमासा भइरहेको छ। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। प्रधानमन्त्रीलाई विश्वासको मत दिने दल कुन कुन छन् र प्रधानमन्त्रीले अब विश्वासको मत पाइसकेपछि के गर्दै हुनुहुन्छ, कस्तो गठबन्धन बन्छ? र नेपाल कम्युनिस्ट पार्टी यसका अध्यक्ष माधव कुमार नेपाल पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर के भन्नुहुन्छ र उहाँको पछिल्लो प्रतिक्रिया के छ? र माधव कुमार नेपाल गठबन्धनलाई कसिलो बनाउने पक्षमा होइन, गठबन्धन फुटाउने पक्षमा हुनुहुन्छ, कङ्ग्रेससँग गठबन्धन गर्ने तयारीमा हुनुहुन्छ माधव कुमार नेपाल। त्यो कति सम्भव छ? र माधव कुमार नेपाल एकपटक देशको प्रधानमन्त्री बन्न चाहनुहुन्छ। केपी शर्मा ओलीले होला प्रधानमन्त्री बन्न दिनुहोला? र केपी शर्मा ओली किन सम्झौता गर्न तयार हुनुभयो कङ्ग्रेससँग, शेरबहादुर देउवासँग? संसदीय छानबिन समिति बनाउनै हुँदैन, बन्यो भने गृहमन्त्री राजीनामा दिनुहुन्छ र अनि सत्ता गठबन्धन सङ्कटमा पर्छ भनेर भन्ने केपी शर्मा ओली आज एकाएक कसरी लचिलो भन्नुभयो? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र देशभरि यतिखेर गर्मी बढेसँगै अस्पतालमा बिरामीको चाप बढ्यो र बिरामीहरूको सङ्ख्या बढेको छ। र मधेसमा त खास गरी भने तराई मधेसमा गर्मीले उग्र रूप लिएको छ, तापक्रम बढेको छ, त्यहाँका जनताहरू ठुलो समस्यामा छन् र बिरामीको चापको कारणले गर्दाखेरि झाडा पखाला र जन्डिस र टाइफाइड जस्ता सङ्क्रमण रोगको जोखिम बढ्यो र सचेतना चिकित्सकहरूको जोड। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। विज्ञहरूको भनाइ छ गर्मी बढ्यो र गर्मी बढिसकेपछि के के भइरहेको छ देशमा, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। जनताहरू समस्यामा छन्, जनजीवन अस्तव्यस्त भएको छ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। हामी मधेस बेस पोलिटिकल पार्टीको कुरा गर्न चाहन्छौँ। मधेसमा धेरै राजनीतिक शक्ति उदय भए तर कुनै पनि शक्ति सङ्लो रहन सकेन। मधेसका सबै पार्टीमा टुटफुट, झगडा, द्वन्द्व, विवाद र मधेसी दलहरूले देश र जनताको पक्षमा केही गर्न सकेनन्। उनीहरू सत्ता केन्द्रित राजनीतिमा मात्रै अगाडि बढे। अब जनमत पार्टीका अध्यक्ष सीके राउत सत्तामा जाने तयारीमा हुनुहुन्छ। मधेस प्रदेशमा उहाँले मुख्यमन्त्री पाउनुभयो भने उहाँ प्रचण्डलाई विश्वासको मत दिन तयार हुनुभएको छ। र अब मधेसका कुन कुन दलले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुहोला, म केही समयको विश्रामपछि आउनेछु।